भनेको त थाहा पाउनु बिर्सियो
बिर्सियो नि।
ओ दाजु के गरेको?
पानी खाएको।
तिर्खा लाग्यो?
कुन पानी हो?
कता राख्नु?
किनभने ऊ त्यहाँ तिमीहरूको पछाडि राख्नु।
लु अब हामी बस्नु अब।
लु बस लु बस।
यो हाम्रो छिमेकी दाइहरू दुईजना।
राम्रै।
हेलो।
छिमेकी दाइहरू हो नि त।
माथिबाट आउँदैन चित्रहरू?
खोइ दाजुलाई सोद्धा चाहिँ आउँछ भन्दै, तर अघि फोन गर्दा चाहिँ आउने कुरो बुझिनँ।
इबिन्द्र र दाँत आउनु पऱ्यो नि खासमा त, हो कि?
अब त्यस्तो कामले कहाँ
होइन, वास्तवमा आउनु चाहिँ पर्ने हो दुईजना, अरू नआए पनि चित्र र
माथि हाम्रो डमरेको त केही
चित्र र ध्रुव डमर, इबिन्द्र होइन त, ध्रुव डमर पो त।
होइन र पनि त आउनु चाहिँ पर्ने हो, अरू नभए पनि यति चाहिँ आउनु पर्ने, दुई दुई
हाम्रो भिडियो बना राम्रोसँगले।
अरूको चाहिँ थाहा भएन, दुईजना दाजु भाउजू चाहिँ राम्रो खिचिदिन्छु।
पुरै पनि खिच्नु पर्छ।
त्यही त, अरूको चाहिँ थाहा भएन कि तपाईँहरू दुईजनाको चाहिँ भने खै भाउजू कता कता हेर्नुहुन्छ।
भाउजू दाजु
भाउजू कलिलै छ कि।
ओहो हो, साह्रै जान्ने मान्छे हो, कति साह्रो जान्ने मान्छे, जान्ने मान्छे। बेहुलीको बाउ त के भने उठी उठी पो टिका लाउनु थाल्यो त।
बस्न सक्दैन नि मोटा।
बस्नु नसक्ने मान्छेहरू त्यस्तै हो नि। बुवा अब हिजोको जस्तै त्यहाँ पूजा गरेर नि भित्र पूजा गरेर आउनुहोस्, अनि मात्रै यता थाल्ने।
ए लु।
थाली बोकेर थालिदिनुहोस्।
अघि बिहानै गर्नु पर्दैन नि।
यो लानु पर्यो होइन।
लाइटर ल्याउनुहोस् सोल्टी। हिजो जस्तै त्यहाँ अघिको बनेसीमा पूजा गर्ने, अनि भित्र मन्दिरमा हजुरले पूजा गरेर आउनुहोस्, अनि दियो बाती बालेर आउनुहोस् मन्दिरमा, अनि मात्रै यहाँ पूजा गर्नुहोस्।
जानु पर्दैन हौ।
एउटा सानी एउटा थाली।
गाली चाहिँ नगर्नु होला। नयाँ बेहुला बेहुली पुरानो बेहुला बेहुली कस्तो मिलेको होइन। हाम्रो गुरुले चाहिँ राम्रो टेक्निक अप्नाइदिनु भएको छ त्यहाँनिर नि।
यो चाहिँ धोती भित्र कि आज पनि धोती लाउने बिचरा आयो सोल्टी।
यो
ए गुरुको यता दिनु। अहिले लाउँदा केही पनि हुँदैन। साडी छोपेको छ भइहाल्छ। टाउको छोप्नु पर्दैन, हाम्रो यसो गरेर लाउने हो। साडी लाग्छ नि भयो, हाम्रो सभ्य भयो यसो गरेपछि। हस् सोल्टी जनाइ खोइ। ल अब लाइटर बत्ती बाल्नुहोस्।
जाने छैन चाहिँ हुँदैन गुरु।
यहाँ छ, यहाँ
ल्याएको छु मैले।
बुवालाई दिएको छु भन्नु न।
ल्याएको थिएँ मैले लाइटर।
यसलाई बाल्नु भन्नुभयो।
हजुर।
ल बस्न पनि निद्रा लाग्छ भन्छ के हो?
एउटा टपर उता राख्नुहोस्, कहाँ पर पर भागेको आफ्नै जोडी हो त। टाँसिएर बस्दा केही भन्दैनौँ हामी।
ऊ उता भाग्ने ऊ उता भाग्ने त्यसरी हुन्छ भने के? यो जोडी त के हो होइन? नयाँ बेहुला बेहुली चाहिँ अलिक भयो, पुरानो बेहुला बेहुली त ठिकै छ नि, नयाँ जोडी टाढा टाढा भयो है।
हो अब यो थाली हजुरको अगाडि राख्नुहोस्, यो कचौरा उता पछाडि हटाइदिनुहोस्, यसको काम छैन। यहाँ औँठी छ लगाउनुहोस्, यहाँ छ।
लाउनु औँठी
पर राइट दाहिने हातको, दाहिने हातको साइनो वाला
औँठी लाउने औँला हो।
लाउनु पर्छ अरे।
नानी मेरो त औँलै छिर्दैन त हौ।
अलिक ठुलो पार्ने ठाउँ छ नि त त्यहाँ, ठुलो हुन्छ त।
यत्रो छ त हौ खालि।
ए उँधोको चाहिँ हो, म त यहाँ यो के हो?
हो त्यो चाहिँ, हो त्यो चाहिँ हो। अब अलिक टाइट गर्दा पनि हुन्छ, भएन भने अथवा त्यति राख्दा पनि भयो।
म जान्नु पनि केही होइन नि।
सिकिरहेको फेरि अर्कोचोटिलाई काम लाग्छ
ल त्यो चन्दनमा जल राख नानी। त्यो मैले मरिमरि लगाएको रेखी नबिगार है, अलि भित्रै राख
नि।
यता चन्दन भनेको यो हो। हो भयो। चन्दनको टिका यहाँ गणेश पूजा।
के अरे गुरुले एउटा कुरा चाहिँ ढाँट्नु भयो, तपाईँले एउटा कुरा चाहिँ ढाँट्नु भयो।
हजुर के कुरा
मैले बिहान देख्दा कति मजाले लगाइराख्नु भयो त रेखी, तर मरिमरि लाग्यो भन्नुभयो क्या।
मरिमरि भन्नु
मरिमरि लागेको चाहिँ भन्दैन क्या त्यसलाई, क्या आनन्दले लगाइराख्नु भएको थियो।
यहाँ हजुरलाई देख्दा आनन्दले देख्नु भयो नि, आफूलाई कति कष्ट भएको थियो त आफूलाई थाहा छ नि त।
त्यो चाहिँ हो।
एउटा एउटा पुष्प लिएर बस्नुहोस्, रातो रातो पुष्प ल, अथवा बुवा आमालाई पनि दिनुहोस् एउटा टपरा। ल अब बोकेर बसौँ, एकले अर्कालाई छोइछाइ गरौँ, एकछिन चाहिँ ध्यान केन्द्रित गरौँ, कसैसँग नबोलिदिनु होला। मैले जे जे भन्छु त्यो त्यो इन्स्ट्रक्सन फलो गर्नुहोस्, अनि अन्त ध्यान नजाओस्, ए त्यहाँ के गर्यो भनेर नबोल्ने है। एकछिन चाहिँ जो जसले बोलाए पनि ध्यान यहीँ केन्द्रित गरेर नबोल्ने एकछिन चाहिँ।
अब सरी, अब
ल अब सुरु गर्नु है। हरि ओम यत कच्च प्रिय अनुदुर्गा अभिसूर्य सर्वत धृतवसे तरणी विश्वदर्शतो ज्योतिष कृन्द्रसि सूर्यवामाशिरोचनम्। ओम या फलिराफला पुष्पणि बृहस्पति प्रस्तुतास्थानो मुञ्च त्वं गं हसः। हरि ओम मध्य तत् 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 विष्णु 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 भन्नुहोस् तीन पटक। नमस्तोस्तान्ताय सहस्रमूर्ताय सहस्रपादाय शिशुरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम अस्य च श्रीमद्भागवत महापुरुषस्य श्रीमदादि नारायण अचितन्य परिमित सत्कन्यः भाष्यमानस्य श्री विष्णु निर्जमाय कल्पन्तानं महाजलो मध्य परिभ्रमणाम् अनेक कोटि ब्रह्माण्डानमेक अव्यक्त नमहन्दकरं पृथ्वी व्याप्त जयाकाशद्यवारणैरावृते अस्मिन् ब्रह्माण्डखण्डे 50 कोटि योग योजने विस्तीर्णे भुवनल्ले लावण्य समुद्र परिवेष्टिते सप्तद्वीप मध्यवर्तिने जम्बुद्वीपे इलाहादि वृतानि नवखण्डानां मध्ये नवसहस्र योजने विस्तीर्णे भरतखण्डे तत्रापि परम पवित्रे भारतवर्षे आर्यावन्तर्गते ब्रह्मावर्तक देशे हिमवत दक्षिणपादे हरिवर्ष किम्बुरुषो यस्य दक्षिणपादे श्री शैलेत्तरपादे श्लेषमन्तर्यकरण्ये गण्डकी कौशिक्य मध्ये नटराम्बेश्वर नीलकण्ठ भटरान्योन्तराले अङ्गादि पञ्चास्य देशानां मध्ये मध्ये विंशतितमे नेपालमण्डले अनेका तीर्थलिङ्गादि विराजिते पशुपति बागमती विष्णुमती सप्तकोशी बिरिङ अडिया नेती नदी सुध साधुटार नदी सिद्धेश्वर धाम गायत्री मन्दिर पश्चिम दिग्भागे मेची नदी नेती नदी खारखोला नदी गोयाङ नदी टाङटिङ नदी राम मन्दिर शिवालय देवालय शिवालय पूर्व दिग्भागे कञ्चनजङ्घा हिमवत खण्डे कन्का पाथिबारा धाम पञ्चकन्या धाम संसरी माई गैला देवी मन्दिर दक्षिण दिग्भागे गायत्री मन्दिर अर्जुनधारा धाम सकम्बरी देवालय शिवालय उत्तर दिग्भागे नेपाल देशे कोशी प्रदेशे मेची अञ्चल इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 2 बर्फेलिङ झटारे ग्राम स्थाने श्रीशाके 1947 नेपाल सम्बत 1146 थिङलाथुवः नवमी विक्रम सम्वत 2082 साल मङ्सिर महिना मार्ग महिना 13 गते शनिबार नवमी मङ्सिर शुक्ल नवमी तिथौ श्री सूर्य दक्षिणायन पूर्व भाद्र नक्षत्र बालव करण हर्षण योग कुम्भ राशिमा चन्द्रमा स्थिते, वृश्चिक राशिमा सूर्य स्थिते, अन्य अन्य ग्रह यथा यथा स्थाने मानस गोत्रोत्पन्नस्य यजमानस्य गोविन्द रुद्रमायाः कुलबहादुर वेदकुमारी तोयानाथ पवित्रा सपत्नी सपगिनी सपरिवाराय अस्मत सुपुत्री दीपिका नाम्ने सुवर्ण कुमार कार्य नैमितार्थक कन्यादान विधि कार्य नैमितार्थक अस्मत सुपुत्र युवराज नाम्ने उपनयन कार्य नैमितार्थक ब्राह्मण डायस्य जोशीद्वारा अहम संकल्प करियसे भनेर ढोगेर यहाँनिर चढाइदिनुहोस् है त। बनाइदिनु सबै बनाइदिनु त्यहाँ। यति भुवनानि यसरी घुमाइदिनुहोस् यहाँनिर दुई औँला। भुवनानि पश्यन्ति
मेरो दिदीहरू पनि हुनुहुन्छ, भान्जीहरू हुनुहुन्छ।
शान्तिकरं शुभम आयुपुत्रं च कामलक्ष्मी सन्तानवर्धनं यथा बाण प्रहारणं तदेव विधातानं शान्तिर्भवन्तु वारणं पुष्प ओम पुष्प पूर्व संकल्प सिद्धिरस्तु कमण्डलो पुष्पबाजमे नमस्करोमि भनेर
एकजना गुरु हराउनु भएको थियो, म खोज्न गएको थिएँ।
बाबु यहाँ ढोग्नुहोस्, गुरुमण्डल बनाइदिनुहोस्। भयो। सोल्टा सोल्टी जस्तो जिस्की बस्नु ल दुईजना। यहाँ यसो चौगुम्रानी यहाँ गुरुमण्डल बनाउनु जस्तै। पात्रो नलिएर मोबाइल चलाउनु पर्यो यहाँनिर। भयो अब सक्यो।
सुरुमा चाहिने थियो, सकिँदै गयो।
नानी बाबु त्यो चन्दनको टिका बिचमा लगाइदिनुहोस् न जस्तै।
खोजिए पनि नअट्ने कि।
अब हुर्केर
झोलै बोक्नुपर्ने।
ल ओ नानी अक्षता पुष्प राख्नुहोस्, अक्षता राख्नुहोस् बाबु, हजुरले अक्षता राख्नुहोस्। नानी सानो सानो राख्नु न। प्रसाद सोल्टीलाई मैले हिजो त्यत्रो सिकाएको होइन, नरिसाइ त म त नरिसाउन हुने रहेछ हौ। पाँचै ठाउँमा राख्नुपर्छ है, सम्झिँदै राख्ने। आफ्नो आफ्नो गुरु सबैको हुन्छ है। हामीले कुनै पनि कर्म गर्दाखेरि गुरुलाई सम्झेर मात्रै गर्नुपर्छ, नत्र त्यो कर्म सफल हुँदैन भनेर भनिन्छ। हामीले यत्रो ठुलो कर्म गर्दैछौँ, पूजा प्रार्थना चाहिँ हाम्रो ईश्वरसँग पुर्याइदिनु होस् भन्नको लागि गुरुलाई चाहिँ त्यो पुलको काम गरिदिनुहोस् भनेर गुरु डाक्ने है। गुरुलाई प्रार्थना गर्दाखेरि सबैको आफ्नै गुरु हुन्छ। पहिलो गुरु सुन्नुहोस् है बाबु, पहिलो गुरु जन्म दिने आमा, आमालाई सम्झनुहोस्, त्यो बिचको आमा। त्यस पछाडि उतापट्टि बुवा, त्यस पछाडि शिक्षा दीक्षा दिने गुरु, अर्को गुरु सिप सिकाउने गुरु र पाँचौँ गुरु आज हामीलाई सम्झनुहोस् र प्रार्थना गरौँ। पुष्प लिएर नमस्कार गरेर बस्नुहोस् है।
पाँचौँ गुरु चाहिँ तपाईँहरूको अगाडि नै हुनुहुन्छ है।
हजुर, पहिलो गुरु चाहिँ पहिलो दोस्रो चाहिँ पछाडि पनि
त्यहीँ हुनुहुन्छ, पहिलो दोस्रो त त्यहीँ हुनुहुन्छ।
ल एकछिन ध्यान गरौँ गुरु।
मन्त्र त सुनिएन।
ल सुरु गरौँ है। आँखा चिम्लेर आफ्नो आफ्नो गुरु सम्झनुहोस्। नानी ध्यान यतातिर गरौँ। पुष्प नानी। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमो नमः। ढोगेर चढाइदिनुहोस्।
भयो। ल हजुर खतम गर्नु। नानीलाई उठाउनु। यो चाहिँ मैले दिइसकेँ। गुरु प्रसाद हो, उता साइडमा राख्नुहोस्, यो चढाउनु मिल्दैन। भरे पूजा गर्न चाहिने आउने मान्छेले लगाउने हो, सबैले लाउन मिल्छ गुरु प्रसाद भनेर। ल नानी अब त्यो थाली बिचमा राख। बाबु यसको पूजा गर्नुहोस्। लु अब बुवाआमालाई गाह्रो हुन्छ भने औँठी खोलेर जानुभयो हुन्छ। यसको पूजा गर्ने बाबा, चन्दनले पूजा गर्नुहोस्।
त्यसलाई के भन्छ बाबु थाहा छ?
हजुर अर्को पात्र भन्छ। ओम ब्रह्मणे नमः, ओम विष्णवे नमः, रुद्राय नमः, ईश्वराय नमः, ओम सदाशिवाय सदाशिवाय नमः, ओम वरुण मूर्ताय रावण स्थानं चन्दनक्षता त्यही होस् हाल्ने। चन्दनक्षता पुष्पम नमः, धूपम नमः। सोल्टी सिक्यो कि सिकेन?
त्यो छैन, सिकाउनु
धेनु नमस्कार गर्नु। सिक्ने बेलामा चाहिँ सोल्टीलाई सगुन खाँदै ठिक्क भयो कि नमस्कार गर्नु। धेनु मुद्रा दर्शयते नमो नमः। ऊ हो, मुनिको पनि बनाउनुपर्छ नानी।
गाईको थुन।
ल सानो तयार भयो। अब यो गर्नु है। अब यसो आफूलाई छर्क्यौँ, ऊ नानीलाई छर्क्यौँ, मैले सबैतिर छर्क्यौँ। ल भयो,
मसँग आइपुग्ने चाहिँ छैनस्? ल ठिक छ।
राखौँ। अब
कतिवटा गिलास, कतिवटा थाल, कतिवटा बटुका ल्याएको, उयो चमच ल्याएको थियो।
बासना लिने सोल्टी
यसो लिने दाहिने हातले, औँठी लगाएको हातले,
थोरै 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 चुड्नुहोस् न। अहिले पनि हिजो सबै सिकाएको
थोरै थोरै, थोरै थोरै, गाह्रो छ।
हो।
यसो सुँघ्ने अगाडि
धेरै नमः। माको हात उल्टो भयो, अर्को हातले
अर्को हातले।
के गर्ने?
बुवा पनि त अलिक
फेरि अर्को, फेरि बासना लिनु। आत्मा आसनाय नमः, बसेर फेरि अरू लिनुहोस् सबै। आत्ममूर्तय नमः। आफूले आफूलाई ढोग्ने। यो चाहिँ म पूजा गरेको है। हाम्रो शरीरभित्र आत्मा छ। आत्मा भनेको ब्रह्म भगवानको स्वरूप हो। अनि पहिला आफूलाई खुसी पारेपछि मात्रै, आफू खुसी भएपछि मात्रै अरू कुराहरू खुसी पार्न, अरूलाई खुसी बनाउन सकिन्छ। पहिला आफू तृप्त हुनु पर्यो, अनि अरू कुराहरू सबै राम्रो भएर जान्छ भनेर आफ्नो आत्माको पूजा गरेको म पूजा भन्छ हाम्रो नेवारहरूको चाहिँ। अनि म पूजा गरेको है यो चाहिँ बाबुलाई थाहा छ, नानीलाई मैले सुनाएको।
कुन दिन पर्छ, कुन दिन पर्छ थाहा छैन होला बिचरा।
हिजो पूजामा बसे भए पो थाहा हुन्छ त नि, त्यही भएर मैले आज भने है। अब यहाँनिर गणेशजीको पूजा गर्ने, दियोको पूजा गर्ने, जलले आह्वान गर्नु बाबु। आह्वानं समर्पयामि, कुशको टुक्रा राखिसकेको छ। आसनं समर्पयामि, ओम देव गणपतये नमो नमः। अब यो ओल्लो छेउदेखि पानी चढाउँदै जाने है पवित्र। हजुर यहाँ दियो नपर्ने गरी मुनि राख्नु बाबु। सोल्टीले यतादेखि सुरु गर्ने है। ओम पहिला रातो पुष्प लिएर प्रार्थना गरेर बसौँ एकछिन। ओम विघ्नहर्ते गणपतये दीपनारायण चैदमासनं नमः, पुष्पं नमः, पदार्घं प्रत्यार्घं चन्दनाक्षता पुष्पं नमः। ओम विघ्नेश्वराय वीराय विश्वरूपाय ते नमः। ओम सर्वविघ्नहरं देवं सर्वशान्तिं नमाम्यहम्। ओम शुभं भवन्तु कल्याणमारोग्य पुष्टिवर्धनम् आत्मतत्त्व प्रबोधाय दीपज्योति नमस्तुते। ढोगेर चढाइदिनुहोस्। अब त्यो सबै थोक चढाइदिने। ल बाबुले यता पाद्यम अर्घ्यम आचमनीयम पुनराचम पञ्चामृत मधुपर्क सुदोदक स्नानं समर्पयामि। नानी लम्किनु पर्दैन, त्यहीँबाट यसो छर्किनुहोस्, मन पुग्न पर्छ होइन। वस्तु चिज नपुग्यो भने मन चाहिँ त्यहाँ हुनु पर्यो, हजुरको ध्यान हुनु पर्यो। पाद्यम अर्घ्यम आचमनीयम पुनराचम पञ्चामृत मधुपर्क सुदोदक स्नानं समर्पयामि। इदं लेपनं चन्दनं सिन्दूर विरचूर्णम् अक्षतां यावं तिलानि पुष्पाणि सकल वस्तु समर्पयामि। ओम दीपनारायण नमो नमः, श्री गणपतये नमो नमः। अब एउटा कुशको टुक्रा लिनुहोस् न, यहाँ बढारे जस्तो गर्नुहोस् है। अब अघि बिहानै बढारिसकेको छ, कथाले चाहिँ अहिले मात्रै भन्छ। अब कथाले भन्न थाल्यो भने भोलि बिहान मात्रै सकिन्छ यो पूजा। हजुर बढार्ने अनि भुइँमा राखिदिनुहोस् त्यो कुचोलाई है। ओम यद्देश वा देवः हेडनन्देवास्यः क्रीमा वपहम् अग्निमार्तयस्य मातदेन सो विश्वा या मुञ्च त्वं गोम हसः। अब यसो पानी चोबेर नानीले लिपे जस्तो गर्नुहोस्, बिहानै लिप्या है। यसरी चोबेर यहाँ लिपे जस्तो गर्ने, लिपिसकेका छ, अब भयो हुन्छ। ओम मानस्तकेन मानो आयुखी मानो गोकुमानो अश्वे पुरुषस्य अस्य वीरानास्य मिनो बढी विस्मयन्तः सदा मित्वा हवामये नमो नमः भनेर त्यो जल छर्किदिनुहोस्, चिन्तन गरिदिनुहोस्। हजुर। ल अब केही अपवित्र भएको भए पनि पवित्र होस् भन्ने सम्झिने, सबै कुरा छर्किने है।
सबैतिर चढाइदिनु। पवित्र पवित्र सर्वसर्वत पूर्व स्मरत पुण्डरीकाक्षम सबाह्यभ्यन्तरम शुचिः।
सबैले होइन बाबुले गर्ने। अब के गर्ने भनेदेखि हाम्रो चाहिँ ध्यान यहीँनिर केन्द्रित होस् है। यो पूजामा हाम्रो मन लागोस्, चित्त लागोस्, नराम्रो विचारहरू चाहिँ मनमा नआओस् भनेर त्यो छेकथुन गर्ने काम चाहिँ यसले गर्छ है। ढोगेर यसो यो जग्गालाई यसो घेर्ने काम गरिदिनुहोस्।
घेर्ने घेर्ने बाबु, यस्तो यस्तो सट्ट हो त्यसरी।
घेर्ने, यसो घेर्ने, यो वरिपरि जग्गा घेर्ने। यहाँनिर नराम्रो कुराहरू चाहिँ, नराम्रो शक्तिहरू चाहिँ यहाँ नआओस्, दिव्य कुराहरू मात्रै यहाँनिर चाहिँ आओस् भनेर प्रार्थना गरे है। ल अब पात राखिसकेको छ, यो पात छोइदिनुहोस्, एउटा पात दिनुहोस् नानी गुरु।
यहाँ ल्यान फोन।
ओम अश्वत्थामा च सब गृहमा उतासाय रेखा तुष्टत्यम कृत भित्र हालिदिने गायत्री भिन्न देवस्य पात अघि राखिसकेको छ हामीले, राख्न चाहिँ छैन, त्यो चढ पनि दिनु।
मात्रै भन्नु छैन।
ओम सदस्पति मुदस्य प्रियन्यस्य सन्निमेधास्य यासि गोम स्वाहा।
बिचमा
दादालाई एउटा मुढा दिनु न त्यहाँनिर बिचमा भित्रै पर्ने गरी बाबु गुरुले लगाइदिनु ल।
नै नै नै
ओम प्रियजस्य युवस्तमे माया माष्टास्तमे गृहमिगास्तमे कोलास्तमे प्रियङ्गास्तमे सोमास्नु हुँदैन, माथि चढाउने होइन, यहाँ तल चढाउने भनेर प्रार्थना हस्। उषासत ओम देवस्य वासि वितः प्रवस्य देवः भूम्यां सुष्णोः अस्ताभ्यम्। ओम तेजसि शुक्रमसि मृतमसि धामनमसि प्रियनामसि प्रियं देवानामन दृष्टं देवञ्जयमसि। ओम श्री श्वेत लक्ष्मी पत्नी अहोरात्रे पाषाण नक्षत्राणि रूपमा इखाण मुम इखाण सर्वलोक इखाण नमो नमः।
यहाँ पनि त्यहीँ बिचमा हाल्नुहोस् ल।
पात छैन हाल्नु।
सोल्टी यसो गरौँ, ध्यानबाट है।
हात माथिबाट यस्तो यस्तो होइन, यस्तो हो, त्यस्तो हो, त्यस्तो।
ओम इन्दा त्वः सत गोम सिमाध्यायन्त गोम समिधि महिदियस्य तयोस्य कृत गोम समुस्य सहस्रकृतमाग्नेय सप्तमेदगस्यां दद्याप्युः अध्याम्यं चित्रा कसो स्वस्ति पय नमो नमः। ओम ऋतवस्य ऋतावृत ऋताष्ट ऋतास्य घृतास्तमे तो मधुस्तमे भयो डुबिदिनुहोस्। अब यो कुखुराको पूजा गर्ने, जसले आह्वान गर्नुहोस्। अनि एउटा कुशको टुक्रा राखिदिइहाल्नुहोस् है बाबु। आह्वान त्यो जे जुन चिजको जुन देवताको हामी पूजा गर्छौँ जसलाई आह्वान गर्यो, यसो आह्वान गरेको भनेको बोलाएको देवतालाई है। अनि यो कुशको टुक्रा दिएको भनेको चाहिँ भगवान्लाई बस्ने ठाउँ ओछ्याइदिएको है। हस्, त्यो चाहिँ गरिहाल्नुपर्छ पहिलाबाट, मैले भन्न बिर्सेँ भने पनि जानेर गर्नुहोस् है। ल अब सबै चिजले पूजा गरौँ, नानीको त्यो बाबुको यता है। ओम ऋतवस्य ऋतावृत ऋताष्टः ऋतावृत घृतस्थः मधुष्टामे विराजतो मकाना मधुजस्य असिमम ओम नमो नमः। त्यो अक्षता हातमा राख्ने।
यसो
नानीले पनि यसो गरौँ ल, त्यहाँ राखेको छैन चामल।
ल थोरै चाहिँ यो थोरै यहाँ लिने अनि यो पनि लगेर मिसाउने है। हजुर
अलिक औँठो खोल्नु भयो त पर्दैन।
उहाँले पर्दैन। र मैले नम भनिदिएपछि यसो गर्ने नानी मैजा गाह्रो भएको भए एकजना उठेर एकजनाले चाहिँ पाहुना पात हेर्ने, एकजनाले बस्ने
होइन, अब एकछिन पूजामा बस्नु बसिहाल्नु यो सकेपछि अनि जानु होला।
पूजा सकि अलिकति छ भने त्यो गरी गरौँ न।
भिनाजु लु आउनु भिनाजुले हेर्ने है नानी। यसरी मैले नम भनिदिएपछि फुल चढाइदिने है। स्वा नम भनिदिएपछि ओम भूर्लोकाय नमः, ओम भुवलोकाय नमः, ओम महर्लोकाय नमः, ओम जनलोकाय नमः, ओम तपोलोकाय नमः, ओम सत्यलोकाय नमो नमः भनेर रको चाहिँ यहाँ फर्काइदिनु।
यताउता नगर्नु भन्नु।
दुबो मुठो पार्नुहोस् यो लाइटर बाल्नु पर्छ, बत्ती बाल्नुपर्छ। नानीले बाल्ने, बाबुले आह्वान गरिहाल्ने, एउटा कुकुर राखिहाल्ने। ओम आवनम समर्पयामि, आसनम समर्पयामि, अग्निदिवस्य ककुत्पति पृथिव्यामापगोम ज्योति सजन्नवती। ओम। यहाँ चरु राखिसकेपछि यसो छोइदिनुहोस् ल। ल भयो। होइन होइन, त्यहाँ पूजा अब एकछिन भित्र हालिसकेको छ त अघि हामीले चरु छोइदिने मात्रै भयो, पुग्छ। ओम मितनिष्ठ यजमानस्य प्रवाह इवै वाह मितरो जातवेद देवेभ्यो अप्यायं वहन्तु प्रजानं व्याघ्रादाग्निः प्रतिज्ञा नमो नमः भनेर ढोगिदिनुहोस् है। अब त्यो आगोलाई यसो छोइदिनुहोस् नानी, त्यो बालेको आगोलाई यसो होइन, यसो छुनु पहिला, यसो छुनु न आगै बालेको यसो छुनु न।
यसो यसो गर्नु।
हो भयो। अब ननिभी बसिदिनुहोस् है भने यसो जम्मा पनि पार्नुहोस् ल। एउटा टपराले छोप्ने व्यवस्था पनि गरौँ, यो आगो चाहिँ निभ्नु हुँदैन, हामीले जन्माएको आगो है। ओम अगस्त्य पात्रेदकहं भूषणम ओम इवैवायति मितरोजा जात वेद देवभ्योहं व्याहं वहन्तु प्रजानम। ओम वैश नानी खाली हात बस्नु हुँदैन, पुष्प लिएर नमस्कार गरेर बसौँ। ओम वैश्वनाराय विद्येयम् अनन्ताधीर्ताय धीमहि तन्नो गृही प्रचोदयाय नमो नमः। धेनु मुर्दाको देखाइदिनुहोस् गुरुबा, नानी बाबुले नमस्कार गरिदिनुहोस् भयो। ओम सम्भवाग्नि भूतजाटौरः व्यय व्यतिरिके कृतन्यन अनलत्राय नमो नमः। ओत आत्मानं विष्णुमूर्ति ध्यानं यौन लक्ष्मी विचित्याग्नि गृह्यन्ति आवन्नुया रुषाय समग्रवर्ष्यन्नदतहानि प्रथमो जातवेदाः अनुसूर्यस्तरुद्रास्तः मिननुदयाः पृथिवी अनन्ताय। त्यो अब त्यो जलको त्यसको पूजा गरौँ। मानस गोत्रोत्पन्नस्य यजमानस्य आफ्नो नाम सम्झनुहोस्। अस्मत मानस गोत्रोत्पन्नस्य यजमानस्य गोविन्द रुद्रमाया आफ्नो नाम सम्झनुहोस्, मम भन्नुहोस्। ल पूर्व सङ्कल्प कार्य निमित्त कह विश्वदेव ओम कर्मणि अग्नि स्थापना सुपूर्णमस्तु। ओम मयुष्य गृहाग्नेश्यः गोम रायस्यो सोया यसु प्रजा अश्वत्वः यशुर्वीर्याय मामो देवताः सचत्याय गोम शान्ति स्वाहा भनेर ढोग्नु। चढाइदिनु जल सबैतिर चढाउनु। ओम शान्ति शान्ति विश्वदेवाय नमो नमः। अनुदेवताय
मिठो चाहिँ छैन त।
दुई मुठा पाँच पाँचवटा बनाउनुहोस् अनि बाँकी
दुई
हजुर। वैश्वनारायण सहस्रा पाठो अग्नि सोनिधिवा शरीष्यः वास्तुनतहमं गुरुलाई यहाँ बस्नुभन्दा पनि बाहिर गाउँ डुल्न मन परेको छ अरे क्या, गुरु आफै जानुहुन्छ अरे क्या नानी।
म आफै लिएर आउँछु, काम छैन नि त।
र अग्नि देवता भ्यो नमो नमः भनेर त्यहाँ अग्नि देवतालाई चढाइदिने। नानी माइजू कुसको टुक्रा राखौँ लम्क्युन हजुर सजिलो हुन्छ।
कहिले ल्याएकै छैन।
सोल्टीलाई अब भुँडीले डिस्टर्ब हुन्छ यहाँ माथि।
लक्ष्मी उतै छ कि उता छ?
आवनम समर्पयामि। सोल्टी यहाँ बत्ती निभाउनुहुन्छ है, हजुर नउठ्नुहोस्। सबैतिर नि। एउटा यता दिनु।
21
21 3 भाग लगाएर 7 भाग पनि गर्नु न, 7 भाग पनि राख्नुहोस् न। ल ओम ऋग्वेदाय इदमासनं नमः। ओम यजुर्वेदा दुईटा दुईटा पुष्प लिनुहोस् है, भाग लगाउनु। ओम ऋग्वेदाय नमः, ओम यजुर्वेदाय नमः, ओम सामवेदाय नमः, ओम अथर्ववेदाय नमः। ओम अग्निमूले मिले पुरोहितं यजस्य देवमृतजिहोतार रत्नदातानं दश। ओम सत्यो त्यो जसवायस्य वावयस्य देवो नः सविता प्राप्रयन्तु श्रेष्ठमाय कर्मण्याय आपप्य मध्यवा आपाप्य यवद् मध्याय इन्द्राय भागं प्रजावतीरनमिव क्षयमावस्तेन सतगोम। यो स्पिकर चाहिँ भरे बेलुका मात्रै बजाउने है।
अहिले खोइ हाम्रो भाइ दाजुलाई भन्नुपर्छ।
अश्विमनतु गोप्रस्य है अहिले पशुपनि उमायास्य वृतास्य ऋतस्य वयं नियोजिताय सविता सत्वे सर्वेषु। ओम सन्नो देवी रविष्टा अपो भवन्तु तेयः। ओम संयोरवि सब्रवन्तु नः। नानी चढाइदिनु माथि।
तपाईँहरूको कार्यक्रम छुट्यो नि,
अलिअलि अलिअलि सबै कुराको क्लिप्स दिनुपर्छ नि दादा।
त्यही भएर मैले उता भागेको। तपाईँहरूलाई पनि पठाइदिन्छु।
हस्, आह्वान गर्ने अनि एउटा कुशको टुक्रा राखिदिइहाल्ने। आह्वानम समर्पयामि ओम ब्रह्मणे नमो नमः। एउटा ओइलको हात राख्नु। आह्वानम समर्पयामि, आसनम समर्पयामि। ओम पुष्प लिएर नमस्कार गर्नु। बाबु पहिला चाहिँ आह्वान गर्ने, आसन दिने, अनि उहाँको प्रार्थना गर्ने, के छ हालखबर सोध्ने होइन। पहिला घरमा पाहुना आउनुभयो भने के गर्नुहुन्छ? पहिला ए आउनुहोस् आउनुहोस् भनेर बोलाउनुहुन्छ, पहिला ओछ्याउने दिनुहुन्छ, अनि बस्नुहुन्छ, उहाँ बस्नुहुन्छ, अनि के छ हालखबर भनेर सोधखोज गर्नुहुन्छ, के कति कामले आउनुभयो भनेर पाल्नुभयो भनेर सोधिन्छ खोजिन्छ, एकछिन गफगाफ गरिन्छ, अनि खानेकुरा बनाएर ल्याएर दिन्छ होइन। यिनीहरू चाहिँ खानेकुरा हो। उहाँको अब पूजा प्रार्थना उहाँलाई खानेकुरा ल्याएर दिइन्छ होइन, हो कि होइन भन्नुहोस् त। अनि खानेकुरा ल्याएर दिइसके पछाडि ओ आराम गरेर एकछिन आराम गर्नुहोस् भनेर भनिन्छ। अनि आराम गरिसकेपछि ल अब उहाँको हिँड्ने बेला भएपछि ल हजुरलाई चाहिँ बाटो खर्च है भनेर दक्षिणा दिइन्छ होइन। त्यो क्रम हुनुपर्छ क्या। एकैचोटि आउने बित्तिकै ओछ्याउने दिने, बोलाउने ओछ्याउने दिने, खानेकुरा ल्याएर गम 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 दिइहाल्ने होइन नि त। ब्रह्मवर्चस्य जायता महाराष्ट्रे जाजन्यः सुधाय ईशोभ्य दिव्याः धीमः रथेन जायत तान्द्रहो दृढेरुगुडयहं दं सुमः सन्ति पुरद्रयोस विष्णुश्रेष्ठाः सभ्यो युवावश्य यजमानस्य वीरो जायतान्नि कामेन कामेन पुनर्जयो वर्षतु तु फलत्यो वेन औषध्य पञ्चयान्ताहं योगक्षेमोः कल्पन्तानहं। ल ओम ब्रह्म ज्ञान रश्मि प्रथम पुरस्य अध्याय सीमितः गोसुरो वचन वव आव सबुध्याय उपः अस्यादुष्टः सतश्च यो निमिषतः विवाह। ओम नमो ब्रह्मणे नमो नमः भनेर ढोगेर चढाइदिनुहोस्। अब चाहिँ चढाउने हो। अब अर्थ नजानेपछि किन गरेको के गरेको भन्ने थाहा नै भएपछि कुरु कुरु गरेर होइन, अर्थ जान्न पर्छ के।
उतापट्टि एकजनाले सबै सामान भनिदेऊ न, एकछिन एकछिनमा गरे गरे सबै
ल जानुहुन्छ, पुरा विधि पुर्याएर गर्नुपर्छ, नरिसाइकन आज चाहिँ।
छैन लामो है।
ल आज चाहिँ ल ल यहाँ सबै थोक चढाइदिने, अब चाहिँ चढाउने हो। उयो पहिला पाद्यम दिने, उहाँको हात खुट्टा धोइदिने, अब दही चढाइदिने, दुध चढाइदिने, खानेकुरा मह चढाइदिने, मिठो चढाइदिने, अनि उहाँको पूजा गर्ने, चन्दन अक्षता सिन्दुर अबिर लाभा पञ्चामृत सबै थोकले पूजा गर्ने उहाँलाई है।
पहिला होतादेखिको
पाद्यम अर्घ्यम आचमनीयम पुनराचम पञ्चामृत मधुपर्क शुद्धोदक स्नानं समर्पयामि। इदं लेपनं चन्दनं सिन्दुर औँला अर्को भइराखेको छ सोल्टी। पाद्यम अर्घ्यम आचमनीयम
ऊ अघि नै त्यहाँ पोल्छ होला जस्तो मलाई लागिसकेको थियो।
पानी हाल्नु हुँदैन, छोडिदिनु, त्यतिकै राख्नु, पानी हाल्यो भने फुकाउँछ।
त्यहाँ अलिक अब उसलाई हात मोटो ठुलो हात कि अप्ठ्यारो त थियो।
हेरिदिनुहोस् अनि ढोग्नुहोस्। अत श्री गणेशाय नमो नमः। शुभं भवन्तु कल्याणम आरोग्य पुष्टिवर्धनम आत्मतत्त्व प्रबोधाय दीपज्योति नमोस्तुते श्री गणेशाय नमो नमः भन्नुहोस् है। अब जतिचोटि दियो निभ्छ नि त्यतिचोटि बाती फेर्नुपर्छ अनि फेरि पूजा गर्नुपर्छ है, त्यति कुरा जान्नुहोस् है।
अब यहाँ के के चढाइसक्नु भयो?
भयो गुरु।
भइसक्यो।
अब प्रणीताय, यहाँनिर प्रणीत कलश छ, जलले आह्वान गर्नु पहिला।
यो यसो
आह्वानं समर्पयामि ओम प्रणीताय नमो नमः। यो मरुवा हटाइदिनुहोस् त, उतापट्टि राख्नु।
यतिबाट यसो गर्नु,
अब यहाँनिर कुसकुटको राख्ने, यसमै पूजा गर्ने अनि उहाँ लगेर चढाउने है।
एउटा पुष्प राखिसकेको छ, फुल अरू अरू राख्नु।
आह्वानं पुष्प लिएर नमस्कार गरेर बस्नु सोल्टी। आह्वानं समर्पयामि, आसनं समर्पयामि। ओम प्रणीताय नमो नमः। ओम इद विष्णु विचक्रमेत्रादि समुदस्य गोम पापा गोम सुर सुरेश ओम नव प्रणीताय नमो नमः। प्रणीत ओम विष्णु नाटकस्य विष्णु सप्न सेतु विष्णु सुसहस्रस्य विष्णु दीर्घस्य विष्णु श्री श्री विष्णवे स्वाहा।
बिग्रिएको छ अरे मेरो
ओम प्रणीताय नमो नमः।
म त बनाउनु पर्थ्यो।
ढोगेर चढाइदिनु। अब सबै थोक चढाउनु गुरुले
किनभने यहाँ ज्ञान
हजुरले चढाउनु
पाद्यम अर्घ्यम आचमनीयम पुनराचम पञ्चामृत मधुपर्क शुद्धोदक स्नानं समर्पयामि।
याद भएन मलाई, यादै भएन। काटेर देखेर पो जान्नुपर्छ
इदं लेपनं चन्दनं सिन्दूराभिर्चूर्णमच्युतां यावन्ति तिलानि पुष्पाणि सकल वस्तु समर्पयामि।
त्यो दुईवटा मोमो भनेको थियो हाम्रो त्यो सानो ठुलो मान्छे अनि
ओम प्रणीताय नमो नमः। सोल्टी यो हिजो चाहिँ यो औँला चलाउने हो, आज चलाउनु पाइँदैन, यसै चलाउनु। यो औँला चाहिँ यसै है।
यो छुनु पाइएन है।
अब अक्षता लिनुहोस्, हातमा राख्नुहोस्, नमो भन्दै पुष्प चढाउनुहोस् है त।
मात्रै बस्छ।
ओम विष्णवे नमो नमः। ओम प्रणीताय नमः। ओम गरुडाय नमः।
त्यो लुगाले ल्याएको सामान मिल्दैन, त्यो
ओम हतेभ्यो नमो नमः।
होइन।
ओम अम्मम पतये नमो नमः। भयो, फर्काइदिनुहोस् त, रोकिदिनुहोस्, त्यहीँ रोक्ने, रोक्नु चाहिँ।
यहाँ पढेको बुहारीको
राखेको छ पुष्प,
पुष्प लिएर तिनवटा लिनुपर्छ।
तिनवटा पुष्प लिनु होला हो, त्यो सानो सानो
ओम इदं विष्णु भिक्षक्रमेत्रादिधानि दधे पदं समुदस्य गोमस्याय पाप गोम ओम त्रिगुणा ओम असङ्ख्यात सहस्राणि योदुर्जाय अधिभूम्यातेखा गोम सहस्र योजने बन्द अन्वाति नमसि।
सम्झनै भएन।
ओम त्रिबली देवताभ्यो नमो नमः। ढोगेर चढाइदिनु सबै थोक एउटा एउटा
एउटा एउटा अब यो चढाइदिनु,
हुन्छ, एकजनाले चढाए हुन्छ। अब लिइसकेको राख्नु, उहाँको लागि भनेर भाग छुट्याएपछि त उहाँलाई दिन पर्यो नि, अर्कोलाई दियो भने रिसाउनु होला नि त होइन। पाद्यम अर्घ्यम आचमनीयम पुनः मलाई दिन लागेको पनि दिएन भन्नु होला, रिसाउनु होला होइन, चित्त दुखाउनुहुन्छ नि। पाद्यम अर्घ्यम आचमनीयम पुनः आचम पञ्चामृत मधुपर्क शुद्धोदक स्नानं समर्पयामि। इदं लेपनं चन्दनं सिन्दूराभिर्चूर्णमच्युतां यावन्ति तिलानि पुष्पाणि सकल वस्तु समर्पयामि। त्रिबली देवताभ्यो नमो नमः।
नमस्कार गरिदिनु होला।
अब ऊ त्योको वृक्षको मूल कलशलाई पूजा गर्ने है, जलले आह्वान गर्नुहोस्।
फेरि अहिले
आह्वानं समर्पयामि। आसन देख्छु
छ त,
ए ल, अब यहाँ एउटा पुष्प लिएर नमस्कार गरेर बस्नुहोस् है। आह्वानं समर्पयामि, आसनं समर्पयामि। ओम सम्पूर्ण कलशाय मृत्युञ्जय अमृतेश्वरी शक्ति सहिताय इदम आसनं नमः, पुष्पं नमः। आराधादि शतकशनाय नमः, वृषभासनाय नमः, सिंहासनाय नमो नमः। ढोगेर पुष्प चढाइदिनु।
यहाँ चढाइ, यहाँ राख्नुहोस्।
यो चाहिँ अलिकति फरक छ, एकछिन यहाँ चाहिँ अलिक फरक छ, अरू चाहिँ सबै सुसी चढाउने हो, यहाँ चाहिँ अलिकति
यो सबै चढाउनु।
यो भनेको ल्याएन त,
फरक छ, ध्यान गरेर बस्नुहोस् गएर।
ल्याएर
ओम वृषसिंह स्थितं देवं क्षीरकुण्डेन्दु एकवक्त्रं त्रिनेत्रं चतुर्भुजं महेश्वरं त्रिशूलाक्षधरं धरं देवं वरकलशं धारणं बममुखागता स्तत देवी दुर्भुज कलशवारणं आँखा पनि बन्द गर्नुपर्छ ध्यान गरेपछि। हेमाभरण भूषाङ्गी श्वेताम्बर विभूषणम युवा मृत्युञ्जयं धतम सर्व पापम प्रसन्नहम। ओम सम्पूर्ण कलशाय साङ्गाय सङ्गण परिवाराय मृत्युञ्जय अमृतेश्वरी शक्ति सहिताय ध्यानं पुष्पं समर्पयामि नमो नमः। ढोगिदिनुहोस्। अब यो जलले नुहाइदिनुहोस्। उही छर्किदिनुहोस्। ओम स्वस्ति नो इन्द्रो विदस्वः स्वस्ति नो पूषा विश्वदेवाय स्वस्ति नो रक्षसि अशिष्टनेमि स्वस्ति नो बृहस्पतिर्धातु। ओम सम्पूर्ण कलशाय साङ्गाय सङ्गण परिवाराय स्नानं नमो नमः। चन्दन चढाइदिनुहोस्। राय नमो नमः। पाद्यम अर्घ्यम आचमनीयम पुनः। नानी यो औँला चलाउनु मिल्दैन, यसरी चलाउनु। पाद्यम अर्घ्यम हिजो मात्रै यो चलाउने, आज चाहिँ चलाउनु मिल्दैन। पाद्यम अर्घ्यम आचमनीयम पुनः आचम पञ्चामृत मधुपर्क शुद्धोदक स्नानं समर्पयामि। इदं लेपनं चन्दनं सिन्दूरविचूर्णम् अक्षतां यावन्तिलानि पुष्पाणि सचित पुष्पाणि यज्ञोपवीतकं पुष्पमाल्यं समर्पयामि। सकल वस्तु समर्पयामि। ओम सम्पूर्ण कलशाय साङ्गाय सङ्गण परिवाराय मृत्युञ्जय अमृतेश्वरी शक्ति सहिताय नमो नमः भनेर प्रार्थना गर्नुहोस् है त। बाबुलाई यसो हातमुख धोएर आचमन गर्न लाउनुपर्छ बोलाएर छोरोलाई।
ओ भाइ, भाइ खोइ भान्जा।
ओम विष्णवे नमः। ओम श्रीयै नमः। ओम श्री श्वेत लक्ष्मी पत्कन्या रात्रि पाषाणी नक्षत्राणि रूप फर्काइदिनुहोस्। नक्षत्राणि रूपमा निमित्तम खाण मुमय खाण सर्वलोकै खाण। ओम सम्पूर्ण कलशार्चना विधि परिपूर्णमस्तु। ढोगेर ओम अश्वत्थम सुचिरञ्जीवीभ्यो नमो नमः। ओम सगुण देवताभ्यो नमो नमः। पुष्प लिएर नमस्कार गरेर बस्नुहोस्। ओम अश्वत्थम अश्वचिरञ्जीवीभ्यो नमो नमः। ओम ब्राह्मणं पितर सोमाभ्य शिविनो ध्याय वा पृथिवी अयन सपूषण पान्तु दुरिताहं धृता वृद्धो रक्ष कर्मणि अदशवमि सत दधि व्याकरण कृष्णयो आशस्य यस्य वाजिनः सुरभिनो मुखाकरत प्रण आयुग्वं पिरा पितादिशः। ओम अश्वत्थामा अष्टा चिरञ्जीवी अर्चना विधि परिपूर्णमस्तु। ओम सगुण देवताभ्यो नमो नमः। सबै उठाएर भान्जाको हातमा दुवैजनाले दिने।
भान्जाको हातमा
भान्जा हात थाप्नुहोस्। लु पाजुहरूलाई ढोकिदिनु पर्छ। बाँडो चाहिँ खोज्यो है, खोज्यो।
हो त, राखेर अब राख्ने, अब राख्ने,
भयो लु, अब कता राख्ने हो तता? त्यही राख्नु।
त्यहीँ राखेर अब पूजा गर्नु।
त्यो चिजबिजको पूजा गरिदिनुहोस्। नानीको हात, बाबुको हातमा यो थाली दिनु त पहिला। बाबाले आह्वान गरिदिनुहोस् त्यो बस विशेष सामग्रीलाई। आह्वानं समर्पयामि।
त्यहाँ यहीँ बस्नुपर्छ।
एउटा कुशको टुक्रा राखिदिनुहोस् नानी।
यो के तता?
नानी बाबुको हातमा दिने अनि बाबुले पूजा गर्ने।
बाबुले पूजा गर्ने हो। हजुरले त्यहाँको चढाइदिनु होला, बाबुले त्यहाँको योबाट ल बाबु चिसो चिसो हौ त, अघि समाएको भाँडा
मम्मीले सिकाइदिनु, मम्मीले सिकाइदेऊ न।
चन्दन सबै
पाद्यम अर्घ्यम या गच्छ यतिष्ठ सबै थोक चढाउनु।
चढाइदिनु सबै।
पाद्यम अर्घ्यम आचम या गच्छ यतिष्ठ मम पूजां गृह पूजां करोमि। तावत पुष्पत्राव सर्वसमाव वरदाव। पाद्यम अर्घ्यम आचमने पुराजम पञ्चामृत मधुपर्क सुदक स्नानं समर्पयामि।
गुरु
इदं लेपनं चन्दनं सिन्दूरविचूर्णं शतां यावन् तिलानि पुष्पाणि सकल वस्तु समर्पयामि। ओम विश्व सामग्रीभ्यो नमो नमः। वस्त्रं युगलं समर्पयामि नमो।
होइन
कपडा
खै त अहिले
थाल त्यहीँ ल्याएको छ कि टिनको कपडा छ होइन, त्यो बेबीलाई दिन नमिला, त्यही थालमा दिने।
लुनीको कपडा
त्यो वस्तुको कपडा खन्याइदिनुहोस्, थाल लगेर त्यो कपडा एउटा लैनी पनि पारिदिनुहोस् अनि भान्जालाई लगेर कपाल काट्ने व्यवस्था गर्नुहोस् ल। अब निनी पनि बोलाउनु, सोल्टिनी बोलाउनु, सोल्टा सोल्टिनी भान्जा लिएर जानुहोस्।
निनी आउनु पर्यो।
म जाँदा हुन्छ होइन,
लिएर जाने, केस काट्ने काम थुप्रो छ त, कहाँ जाने मात्रै हो र।
कपाल काटिदिन जानु।
निनीलाई बोलाएर
सोल्टिनी पनि लिएर आउनुपर्छ पहिलाबाट, हात समातेर ल्याउनुहोस् है।
त्यो थाल कुनमा हो?
हात समात यत्रो मान्छे अगाडि हात समातेर ल्याउँदैन भन्नु होला नि त फेरि।
यो कहाँबाट खुला? त्यहाँ बिलेटहरू यहाँ छ, लिएर जानुहोस्।
यो सबै चाहिन्न होला।
बिलेट लानुहोस्।
काट्ने कुरो लग्यो भने
नानीको कपाल काटेर अनि नुहाइदिएर ल्याउने पाजुले,
अनि यो लुगा पनि फेराउनु पर्यो होइन?
नुहाइदिएर ल्याउने अनि यो लुगा लाउने,
नुहाएर लुगा यहाँको छ, यहाँ
लुगा लाउने,
यही हुन्छ।
होइन धोती लाउने हो नि त अब यहाँ।
यो लाउने।
यो लगाएर ल्याउनु पर्छ कि?
पहिला कपाल काट्नुहोस् अनि नानी नुहाएर ल्याउनुहोस्, अनि यो लुगा लगाइदिने हो है। बाबु हामी नअल्मली।
ल यता पो फर्काएर होला।
होइन हुन्छ।
भयो भयो भयो, भिज्यो। अब यो सबै चिसो भयो त।
टोपी राख्नुपर्छ अरे।
एकपल्ट हान्दैन नि, भइहाल्छ।
अलिक भिजाउनु पर्छ।
भिजेन?
भिजेन।
बाबा छोडिदिनु।
भिज्न त भिजेको।
म हानिदिन्छु।
होइन पठारी सिधा
झऱ्यो झऱ्यो भुइँमा झऱ्यो। आज निनीको एक्जाम हो क्या यो?
भिजेको छैन।
अलिअलि दुख्छ नि त अब।
भिजाउनुपर्छ त्यसो भए।
पानी अलिक भिजेन के पानी?
खेतमा भिजेको छैन।
त्यसले नै यता।
अलिक यस्तो यस्तो गरेर
छ्यापछ्याप पनि छ्यापछ्याप पनि छ्यापछ्याप।
खै छोडा त भन्दा अहिले लुगा फेर्ने नि यता नुहाउनै पर्छ।
छ्यापछ्याप छ्यापछ्याप। नानी यस्तो यस्तो गर्नु नि, यस्तो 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 अझ मजाले भिज्छ।
भयो भयो, त्यहाँ तल राख्नु त थाल।
अलिअलि त झरिहाल्छ नि त।
नझार्नु चाहिँ पर्ने हो कि।
यो हातको चाहिँ के गर्नु?
होइन, टकटकबाट मिलिहाल्छ नि।
सबै टिपेर हाल्नु।
लुलै हुन्छ नि त केटाकेटी, अब के झरिहाल्छ नि।
अनि नहलियो त हलिन्छ नि त पानीले अप्ठ्यारो भयो तँलाई।
पहिलोचोटि।
चल्छ चल्छ अलिअलि। कतिखेर कपाल काट्ने भनेको बिहानदेखि होइन, कहाँ गयो लड्नु आँटिसक्यो सक्यो।
थाम्न त थामै खेल्नुपर्छ नि। दुखो।
छैन छैन, दुई छैन।
छैन नानी नहलिने सबै कस्तो उयो भयो।
बिलेट पनि एउटै होला होइन? होइन, दुईवटा
न कहाँ अहिले कहाँ छ?
नहाल्ने काट्छ नि फेरि।
लड क्या सिधा बस्नु नि, सिधा बस्नु।
के भयो, अलिक भिजेन कि साह्रो खरखर गर्छ?
हजुर।
ठाडो पनि खालको पनि रहेछ कि यो।
बिलेट त राम्रै छ।
होइन, बाबुलाई दुखेन भने ठिक छ।
यो लडमा।
अनि त्यो उसलाई अप्ठ्यारो पऱ्यो, त्यो थामिदिनु पऱ्यो, पछाडि पछाडि थामिदिनु पऱ्यो।
बाबु दुखेको छ कि छैन?
थाम्नु पर्छ त भन्दा
दुखेको छ?
बाटो बाटो त जम्मै बाटो त मिलहरू जम्मै
ओम समक्य देव्यः धिया सन्दधियक्षेण च सह ओम मागः माम आयु प्रमोषेण अहं तविरहं विधेयहन्त तव देवीञ्च। ओम कपिलादि पञ्चगोमातृकार्चन विधि परिपूर्णमस्तु। मक वासना आउने होस् अरे, आएर बस्नु बस्नु लागिरहोस् अरे भगवान्लाई ईश्वरलाई है। यहाँ पनि चाहियो, त्यहाँ राखिदिइराख्ने, बाती पनि बालिराख्ने, अनि धुप सकिएपछि फेरि अर्कोचोटि बाती बालिहाल्ने गर्दै हल्लिँदै मजाले। पूजा गर्ने।
जसले आह्वान गर्नु। बाती बलिरहेको छ मैचा। होस् निभोस् कि त्यो धुप सकिन्छ नि एकचोटि, धुप सकेपछि चाहिँ फेरि एकचोटि गर्ने हुन्छ। हस्। आह्वान चाहिँ अहिलेसम्म शिव र पार्वतीको जस्तो राम्रो विवाह चाहिँ कसैको पनि भएको छैन अरे, र उहाँहरू जस्तो चाहिँ दिव्य जोडी चाहिँ कसैको पनि छैन अरे। त्यो भएको भएर चाहिँ आएर यहाँहरू बसिदिनुहोस् है शिवजी। अनि हामी हाम्रो छोरीको विवाह गर्दैछौँ विष्णु भगवान्सँग, अनि हजुर हाम्रो छोरीको विवाह चाहिँ हजुरहरूको जस्तै होस् भनेर साक्षी बसिदिनुहोस् है भनेर प्रार्थना गर्ने है। हस्, सक्यो? मनमा के के भन्नुपर्ने भनिसक्नु है।
गुरुले भनिदिइहाल्नु भयो,
मैले भनिदिइसकेँ। अब मुन्टो हल्लाएपछि भयो बेहुलीको बुवालाई। पछाडि पछाडि भुइँमा राखे हुन्छ, तल स्वस्तिकमा हो। ओम सपित गोम सङ्कल्पेत्वा गोम सम्प्रेर सुष्णु सम सुमनस्य मानौ ईश मूर्जनम विसम्भ सानो हो सम्बा मनः गोमसी सम्राटः सस मूर्तिताङ्ग्याङ्करमोके पुरुष्या दीपा भक्त्यन्या ईश मूर्जन्य देही ना देही। ओम विष्णु देवताभ्यो नमो नमः, सरस्वती देवीभ्यो नमो नमः ढोकेर चढाइदिनु। सबै थोक वरिपरि सबै सोल्टी भएर नि म त के गर्नु र खै।
मन्त्र चाहिँ बिर्सिनु भएन।
के गर्नुपर्छ सोल्टिनी अब यो?
त्यो कपडा वस्त्र उठाउनुहोस् न, त्यहाँ माथि राख्नु, त्यहीँ राख्नु है। सबै थोक चढाइसक्नु भएको हो? ल चढाउनु। पाद्यम अर्घ्यम आचमनीयम पुनः पाद्यम अर्घ्यम आचमनीयम पुनः पञ्चामृत मधुपर्क शुद्धोदक स्नानं समर्पयामि। इदं जलफलं सावधान समर्पयामि। यावन्ति सम्पूर्ण समर्पयामि। ओम श्री श्री लक्ष्मी पत्र न्याउरार्थे वस्त्र कन्या देवताभ्यो नमो नमः। ढोक्नु। यसरी समाउनु न हो। ओम दौ शान्ति शान्ति रक्ष शान्ति गौम शान्ति पृथ्वी शान्ति राप शान्ति सर्व शान्ति शान्ति वनस्पति शान्ति विश्वदेव देव शान्ति ब्रह्म शान्ति सर्वगम शान्ति शान्ति रेव शान्ति सर्व शान्ति रेति। चतुष्षष्टिपद पञ्चसा विष्णु देवता शान्ति।
शान्ति सोल्टीलाई शान्ति गरौँ भनेर भनेको, शान्ति आदि गर्दा नगर्दा पनि फुल टिपेर नमस्ते गर्नु थालिसक्नु मार्ने भयो हसार।
सोल्टी गुरु गुरुलाई पनि सोल्टी भनेर सक्यो मैले त।
ल आज बोक्ने हो बोक्ने, ल
यहाँ बस्नुहोस् न सोल्टी, कहाँ भाग्नु भएको हौ? यसो अलिअलि बहाना गरेर सोल्टी छेउमा बोलाएको पनि भाग्नु
बाना पनि नबुझ्ने सोल्टी कस्तो हो,
त्यही त नि। ओम सम्पूर्ण कलशाय सकरपरियाय विष्णुदाय विश्वचरित शक्ति सहिताय ध्यान धूपं दर्शयामि नमो नमः। यो नि भुइँमा राख्नु ल्याएको होइन क्या, देवतालाई चढाउने।
त्यही भएर हातमा बोक्नुपर्ने।
मामा नजानु, मामा निनी दुवैजना यहीँ बसिरहनु, यहाँ स्ट्यान्ड बाई, कहीँ नजानु,
मामा र निनी एकछिन
जानु। ओम अन्नपतेन्य पदस्य नानी त्यो छोड्नु, औँठी खोल्नु, औँठी खोल्नु, त्यो बेहुलीभित्र लानुहोस्। ऊ त्यो कुचो लानु भएछ, बेहुलीको निनी पनि लानुपर्छ। अझै सक्नुहुन्न नि नानी डोर्याउनु। अजीले नानीको हात समाएर बेहुली निकाल्ने व्यवस्था गर्नुपर्छ। उहाँ त्यहाँ गुरु कता हुनुहुन्छ सोधेर बेहुलीलाई भित्र लाने, त्यो कलश एउटा ठिपार्नुपर्छ। यो कलश लाने, यसमा एउटा फुल राख्नु।
यो मजाले मिलाएर राख्नुहोस्। अनि बृहस्पति प्रसन्न स्नान होम चतुर्मुख ओम सम्पूर्ण कलशाय साङ्गाय सगण परिवाराय फलं समर्पयामि नमो नमः। ढोकेर यसो देखाइदिनु। सबै देवतालाई मैले यहाँ राखिदिएको छु, झिकेर खानु चाहिँ भनिदिने। अनि त्यो पान सुपारी पनि ल्याउनुहोस्। ओम नमो पर्णादश पर्णाचदासदया ओम नमः उत्तरास चादस अकिदाच प्रकिदाच ओम किरितेभ्यो हो देवानारितेभ्यो मनोतिर्यम्बकिल्बिषेण किम्भ्यो नमः। ओम सगुणकलशाय साङ्गाय सगण परिवाराय मुख शोधना द्रव्याणि समर्पयामि नमो नमः।
निनी हुनु त्यत्तिकै छ त,
हजुर गाह्रो रहेछ काका।
निनी हुनु त्यत्तिकै छैन, गाह्रो छ। ए बेहुली,
ओम उमा
कति भन्छ?
देवानाम पुष्प।
भयो, यो तपाईँको चाहिँ भयो।
त्यो चाहिँ भयो, उहाँ चाहिँ
नानीले
सिधा उभिएर हिँड्दा हुन्छ त बहिनी।
सिधा सिधा यसो धारा लाउँदै गर्नु।
हामी
अँ तिन
लु त्यसो भए यहाँनिर राखिदियो है तपाईँले। उता नि
बिस्तारै नानी भयो भयो। अब नानीलाई यता राख्नु।
त्यो धनु कहाँ एकछिन।
खुचुरा पैसा भन्दै हुन्छ।
खुच्रा पैसा सबै टपरामा लगाउनु पर्छ। अब यो थाल नानीहरूको औँठी लगाइदिनुहोस् हातमा।
भयो होइन कका?
सानो पार्छ, सानो पार्छ नि त, सानो सानो
कका यहाँ
यसो सबै देवतालाई भनेर एक दुईवटा एउटा टपरा बिचको मूल कलशमा राखिदिनु न नानी, एक दुईवटा देखाएर राखिदिनुहोस्।
छोटपुट भनेर
टपरामा
पर्दैन हौ, कलशमै राख्नु न।
बहिनी म
ल
यहीँ राख्नु।
त्यही कलशमा राखिदिनु होला।
कलशको पछाडि राख्नु, गाडेर है नानी, त्यो हिमालमाथि टुप्पो हुनुपर्छ नि।
अलि मिलाएर मिलाएर सुल्टो बनाएर राखिदिनु होला।
मेरी बहिनी, पैसाको हिमालको टुप्पो चाहिँ
पैसा मिलेन क्या।
माथिबाट हुनुपर्छ।
ठाडो होस् भनेको त्यहाँ।
यस्तो
हो त्यस्तो
गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ।
गाह्रो छ भन्नु हुँदैन अरे क्या।
पछाडि पछाडि
गाह्रो छ भने साँच्चै गाह्रो हुन्छ, गाह्रो छ भन्नु हुँदैन।
मजाले गाड्नु, अहिले हावाले उडाउन सक्छ।
सबैको पैसाहरू सबैको हालेको छ नि त।
नबुझ्नु चाहिँ गाह्रो।
त्यहाँ 10 राख्नु।
भयो होइन कका?
खानेकुरा चाहिँ अगाडि राख्नुपर्छ कि नानी, दक्षिणा चाहिँ पछाडि राख्नुपर्छ क्या, देउताले देख्नु हुँदैन अनि हामीलाई छोडिदिनुहुन्छ।
देवताको पछाडि आँखा आउँदैन,
आँखा हुँदैन, अगाडि मात्रै हुन्छ नि। खानेकुरा खाएर अल्मलिहाल्छ नि, पैसा लिएर हिँड्यो भने।
ल यो थाली अलि उता सारिदिनुहोस् त सोल्टिनी,
भयो होइन त कका? हाम्रो एकछिन के अरे
औँठी खोलेर राख।
ए भयो
कहाँ राख्यो?
एक लट घुमेर पाउन पात ढोकिराखेर आउने। त्यो यो थाली उठाइदिनुहोस् त, बुवाले सिकाइदिनु न
नि उता थाली उठाउनु, यसो साइड राख्नु न, साइडमा।
नानीहरूलाई खुवाउनु।
हो त्यो हो त्यहाँ पानीले यसो गोलो मण्डल बनाइदिनु त, गोलो घेरा।
हिजोको जस्तै बनाउने गोलो मण्डल।
अर्को फुलले, अर्कै फुलले होइन, उता
फाल्टो फुलले हो त्यसले।
उही जानु न यहाँबाट बनाउनु, त्यो बाजा सोल्टी।
गोलो नच्याती नच्याती पानीमा हो त्यहाँ चोप्ने हो, त्यहाँ गोलो सानो सानो बनाउनु न गोलो।
सोल्टी त्यहाँ चोपेर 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 गोलो मण्डल बनाउनु नि।
हो भइहाल्यो। त्यो फुललाई उता साइडमा राखिदिनु होला। अब त्यो बिचमा चन्दन लगाइदिनुहोस्
निर्मल सर कता जानुभयो?
बिचमा।
आमामामा, होइन यो त
अब चारै सुरमा पूर्व पश्चिम
त्यही पूर्व पश्चिम उत्तर।
टिका लाउनु भएको छ नि, त्यो टिका लगाएको ठाउँ ठाउँमा। अब यता
हेरेको थियो कि अनि मैले अघि सोधेँ आउनु भएको छ अरे भनेपछि म अनि
अब त्यसलाई उठाउने।
70
एकचोटि भनिदिनु न, एकचोटि भनिदिनु न फेरि।
नम्बर भनिदिनु। 98 भन्नु न।
20। ल जोजोबा, मेरो नाम चाहिँ मिरा भक्त जोशी, म चाहिँ नेवा पुरोहित अनि मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला नर्मदेश्वर गाउँपालिका, अहिले बसोबास चाहिँ झापा जिल्ला कन्काई सुरुङ्गामा बसोबास गर्छु।
जजलप्पा।
अनि विगत 5 वर्षदेखि चाहिँ मैले यो कर्महरू गराइराखेको छु। मेरो सम्पर्क नम्बर।